आज मुक्ति मोर्चा विशेष विनय फ्याक्सन अन्तर्गत आज कालिम्पोङको 13वटा समष्टिका समष्टि अध्यक्ष सचिवहरू लिएर विशेष गरी एउटा जिल्ला समिति कार्यालयमा महत्त्वपूर्ण सभा बस्यो र सभा सम्बन्धमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि 19 तारिक जुनको दिन विशेष गरी केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूले विशेष बिओए सदस्य अनु प्रधान छेत्रीज्यूलाई आशा वर्कर्सको विशेष गरी युनियन फर्मेसनको एउटा प्रभारीको रूपमा केन्द्रीय स्तरमा चयन गर्नुभएको थियो भने त्यसरी नै तपाईँको जिल्ला स्तरमा युनाइटेड आशा वर्कर्स वेलफेयर अर्गनाइजेसनको फर्मेसन प्रक्रिया सुरु भए पश्चात 13वटा समष्टिमा समष्टि कमिटीहरू गठन भइसकिसकेको थियो। जसस्वरूप आज 13वटा समष्टिका विशेष समष्टि कमिटीका अध्यक्ष, सचिव, सदस्यहरूलाई विशेष लिएर आज डिस्ट्रिक्ट कमिटी पार्टी कार्यालयमा सभा सम्पन्न भयो र सभामा विशेष गरी आजको सभाले नै फेरि समष्टि स्तरको फर्मेसन पश्चात जिल्ला स्तरको फर्मेसन प्रक्रियाको निम्ति विशेष गरी आज ब्लक 1, ब्लक 2 अनि ब्लक 3बाट एक एकजना संयोजिकाहरूको चयन भएको छ। त्यस उसले गर्दाखेरि ब्लक 1बाट विनिता तामाङ, ब्लक 2बाट सोनिया लामा अनि ब्लक 3बाट बिन्द्या राई गर्दाखेरि यसरी नै उहाँहरूलाई सहयोग पुर्याउनुको निम्ति पार्टी पक्षबाट प्रभारीको रूपमा कालिम्पोङ जिल्ला समिति कालिम्पोङको जुन छ युनाइटेड आशा वर्कर्स वेलफेयर एसोसिएसनमा पार्टी पक्षबाट श्रीमती सुषमा लामालाई प्रभारीको रूपमा चयन गरेको विशेष म जानकारी गराउन चाहन्छु।
जिल्ला समिति कार्यालयमा आज बसेको सभा जिल्ला अध्यक्ष सञ्जीवी सुब्बाको अध्यक्षतामा सम्पन्न भएको थियो र विशेष गरेर United Asha Workers Welfare Association Organisation गठन गर्नको निम्ति जुन यो सभा राखिएको थियो, जसमा कालेबुङको 33 नम्बर समष्टिदेखि 45 नम्बर समष्टिसम्मकै 13वटा समष्टिका प्रतिनिधिहरू, सचिव, सभापति र प्रतिनिधि गरेर 41 जनाको आजको सभामा उपस्थिति रहेको थियो। र आजको सभाले मा विशेष गरेर आशा वर्कर्सहरूले भोग्नु परेको जुन समस्या थियो, त्यो कुराहरू विभिन्न ब्लकबाट उहाँहरूले राख्नुभयो। विशेष गरेर यो कोभिड-19को जुन महामारी, महासङ्कट र महाविकटको स्थितिमा उहाँहरूले एकजना स्वास्थ्य सेवी भएर, स्वास्थ्य सेवक भएर जुन प्रकारले समाजमा काम गर्नुभयो, सेवाको कार्यहरू गर्नुभयो, तथापि उहाँहरूको एउटा सेफ्टी र सेक्युरिटीको कुरा आउँदाखेरि उहाँहरूको न त सहुलियत उहाँहरूले पाउनु भएको छ, न त उहाँहरूले अहिलेसम्म वेतनै पाउनु भएको छ, न त उहाँहरूको एउटा जीवनको सुरक्षा नै छ। यो कुराहरू उहाँहरूले मिटिङमा राख्नुभयो, चर्चा परिचर्चा भयो। आजको सभामा धेरै चर्चा परिचर्चा पछि आजको सभामा विशेष गरेर कोर कमिटी मेम्बर रुदेन सादा लेप्चा, हाम्रो पार्टीका जिल्ला सल्लाहकार सिबी गुरुङ सरले आफ्नो विचार राख्नुभयो, सञ्चवीर सुब्बा सरले पनि आफ्नो विचार राख्नुभयो। त्यसपछि उहाँहरूको हितलाई ध्यानमा राखेर स्वास्थ्य साथी नामक बिमा गराउने एउटा प्रबन्ध हामीले गरिदिने आजको सभामा निर्णय लिएका छौँ। किनभने उहाँहरूको जीवनको एउटा सुरक्षाको कुरा पनि छ, त्यसको निम्ति एउटा चाँजो मिलाउने आजको सभाले तय गरेको छ। र उहाँहरूको विशेष गरेर खण्ड 1 र 2मा पहिलो चरणको उहाँहरूको ट्रेनिङ भए तापनि दोस्रो चरणको ट्रेनिङ नभएको अनि ब्लक 3मा विशेष गरेर गोरुबथान ब्लकमा अहिलेसम्म पहिलो चरणको पनि ट्रेनिङ नभएको कुरा उहाँहरूले सभालाई जानकारी गराउनु भएपछि हामीले लगत्तै सभा हुँदाहुँदै जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यूलाई यो कुराको जानकारी गरायौँ। अनि जानकारी प्राप्त हुने बित्तिकै उहाँले यसको निम्ति एरेन्जमेन्ट यथाशीघ्र गरिने अनि डाक्टर सुदीपसँग यसको व्यवस्था गरिने र हामीलाई पनि भेटघाट गर्ने सूचना उहाँले दिनुभयो र यसको व्यवस्था भइरहेको जानकारी पनि सभा हुँदाहुँदै उहाँले जानकारी गराउनुभयो। यसको साथसाथै उहाँहरूको एउटा डिमान्ड थियो कि ट्रेनिङ चाहिँ हामी घरको आमाहरू, परिवारका सदस्यहरूसँग हामीलाई धेरै टाढो यो कोभिडको सङ्क्रमणको बेलामा ट्रेनिङ चाहिँ अरू डिस्ट्रिक्टमा भइदियो, टाढो भइदियो भने हामीलाई जानु असुविधा हुन्छ भनेर उहाँहरूले गुनासो राख्नु भएको थियो। यो कुरा पनि हामीले उहाँहरूको गुनासो आउँदा आउँदै जिटिएका अध्यक्षलाई हामीले जानकारी गरायौँ। उहाँबाट वाट्सएप मार्फत जिटिए अध्यक्षले जानकारी दिनुभयो कि उहाँहरूको होम टाउनमा नै, उहाँहरूको आफ्नो जिल्लाभित्र नै अथवा आफ्नै टाउनभित्र नै उहाँहरूलाई ट्रेनिङको व्यवस्था गर्ने चाँजो मिलाइने कुरा पनि जिटिएका अध्यक्षले जानकारी दिनुभएको छ। यो प्राप्त सूचना उहाँबाट सूचना प्राप्त भइसकेको छ। यसको साथसाथै उहाँहरूलाई चाहिने आवश्यक खाद्यान्नको व्यवस्था गर्नको निम्ति पनि पार्टीले यसको व्यवस्था गर्नेछ। उहाँहरूलाई फुड फर अल भनेर हामीले एउटा कति उहाँहरूले अहिलेसम्म वेतन पाउनु भएको छैन, समस्या भइरहेको छ र वेतनको निम्ति पनि जिटिए मार्फत पश्चिम बङ्गाल सरकारका सम्माननीय स्वास्थ्य मन्त्रीलाई यसबारेमा जानकारी गराउने अनि उहाँहरूको वेतन यथाशीघ्र दिलाउने दिशामा जिटिएले अनि पार्टी पक्षबाट गोर्खा जनमुक्ति मोर्चा विनय समूहको पक्षबाट काम गरिने आजको सभामा निर्णय लिएको छ। अनि यस विषयमा जिटिएका अध्यक्षलाई हामीले सभाबाटै जानकारी गराइसकेका छौँ र उहाँले स्वास्थ्य मन्त्रीसित कुराकानी गरेर उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरूको वेतनको निम्ति, उहाँहरूको सहुलियतको निम्ति र उहाँहरूको अधिकारको निम्ति पनि काम गरिदिने, यसको निम्ति प्रोसेस अगाडि बढाउने वचन दिनुभएको छ र त्यो प्रोसेस अघि बढ्नेछ। र विशेष गरेर अहिलेको सभामा निर्णय लिए अनुसार उहाँहरूको स्वास्थ्य बिमालाई हामीले प्रधानता दिएका छौँ, प्रमुखता दिएका छौँ। यस विषयमा कोर कमिटी मेम्बर रुदेन सादा लेप्चाले विशेष उहाँले इनिसिएटिभ लिएर उहाँले एउटा चाँजो मिलाउने वचन पनि दिनुभएको छ। यसको साथसाथै हाम्रो सल्लाहकार सिबी गुरुङ सरले पनि यसमाथि विचार व्यक्त गर्नुभएको छ र आजको सभाले निर्णय लिए अनुसार जिल्ला समिति नारी मोर्चा प्रमुख सल्लाहकार गुरुआमा सुषमा लामालाई आशा वर्कर कालेबुङ जिल्लाकै जम्मै 13वटै समष्टिका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको देखरेख गर्नको निम्ति, उहाँहरूको डिमान्डलाई अघि बढाउनको निम्ति, उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई अगाडि बढाउनको निम्ति कालेबुङ जिल्ला प्रभारीको रूपमा नियुक्ति गरिएको छ र उहाँले आज उसो नै के कस्ता समस्याहरू अघि आउँछ यो समस्याहरू विषयमा पत्रचार गर्ने, कुराकानी अगाडि बढाउने, सम्बन्धित निकायमा ती कुराहरू पुर्याउने र उहाँहरूको समस्यालाई यथाशीघ्र समाधान गर्ने दिशामा काम गर्नुहुनेछ। र आजको सभा एकदमै महत्त्वपूर्ण र फलदायक बनेको छ र सभामा जुन प्रकारले टाढो टाढोबाट 43 नम्बर, 44 नम्बर, 45 नम्बर समष्टिदेखि लिएर गएको यो वरिपरिका जति समष्टिहरू छ 13वटा समष्टिका प्रतिनिधिहरूको एउटा व्यापक उपस्थिति रह्यो। आजको सभामा हामीले जम्मै सदस्यहरूलाई निम्ताउन सकेनौँ, किनभने आज चाहिँ हामीले सचिव, सभापति र जो चाहिँ जिल्ला प्रतिनिधिको रूपमा चयन गरिएको थियो उहाँहरूलाई मात्र निम्ताएका थियौँ र उहाँहरूको उपस्थितिमा आजको सभा सम्पन्न भइसकेपछि आजकै सभामा United Asha Workers Welfare Organisation गठन भएको छ, जसको 3जना संयोजकहरूको नाम अघिबाट यहाँ घोषणा भइसकेको छ। खण्ड 1बाट श्रीमती विनिता तामाङ, खण्ड 2बाट श्रीमती सोनिया लामा अनि खण्ड 3बाट श्रीमती बिन्दिया राईलाई चयन गरिएको साङ्गठनिक सचिवले जानकारी अघिबाटै गराइसक्नु भएको छ र सो अनुरूप अहिले उहाँहरूलाई एउटा प्रभारीको रूपमा राखिएको छ, संयोजिकाको रूपमा चयन गरिएको छ र उहाँहरूको कार्य कौशललाई हेरेर, उहाँहरूको कार्य पद्धतिलाई हेरेर, उहाँहरूको कोअर्डिनेसनलाई हेरेर, सबै कुरालाई हेरेर पछिबाट एउटा फुल फ्लेजेड कमिटी, पूर्णाङ्ग समिति गठन गरिनेछ र यसको पदभार सुषमा गुरुआमाले लिनुभएको छ र उहाँले सबै कुराको रिपोर्ट हेरेर त्यो पछिबाट पूर्ण कमिटी गठन गरिनेछ। जीवन बिमा होइन, स्वास्थ्य बिमा हो। यो चाहिँ उहाँहरूको परिवारको सुरक्षाको लागि उहाँ घरको जम्मै परिवारको सदस्य चाहिँ आबद्ध हुन्छ त्यसमा।